नमस्ते, राधे राधे। आज म हजुरहरूलाई एउटा सरकारी निकायबाट लाभ प्राप्त गरिरहेको, सरकारी जागिर खाइरहेको व्यक्तिको हतेलीमा लगेर जान्छु र उक्त हतेलीमा रहेको भाग्य रेखाको बारेमा हजुरलाई जानकारी दिनेछु। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आउन सुरु गरौँ के कस्तो छ त यो हतेलीमा। र यो हतेलीसँगै आफ्नो हातको रेखाहरू पनि हेर्न नभुल्नुहोला, ताकि तपाईँले पनि आफ्नो भविष्य आफै थाहा पाउन सक्नुहुनेछ। सबैभन्दा सुरुमा म हजुरलाई भाग्य रेखा के हो देखाउँछु। यसरी अगाडि गएको यो रेखालाई भाग्य रेखा भन्ने गरिन्छ। यो रेखा सिधा गएर शनि पर्वतको टपमा गएको छ। कसैको टपमा जान्छ, कसैको यहाँ बिचमा हराउने गर्छ, यसरी गएर यहीँनिर हराउने गर्छ, कसैको यहीँनिरसम्म हुन्छ, कसैको यहीँनिरसम्म हुन्छ, कसैको यहाँबाट सुरु हुन्छ। धेरै तरिकाका भाग्य रेखाहरू हातमा देख्न सकिन्छ। म यो हातमा सुरुदेखि लगेर जान्छु हजुरको। सुरुमा यहाँनिर 22 देखि लिएर 25 को राउन्डमा ट्रायङ्गलको साइन बनेको छ। सरकारी निकायबाट लाभ प्राप्ति गर्ने, जागिर प्राप्ति गर्ने योग देखिएको छ। त्यस पछाडि यहाँनिर पनि सानो ट्रायङ्गल बनेको छ। प्रमोसनको योगहरू पनि यो हातमा एकदमै राम्रो देखिएको छ। 27 वर्षतिर प्रमोसनको योग पनि यहाँनिर देख्न सक्नुहुनेछ, अत्यन्तै राम्रो योग देखिएको छ। यहाँनिर 30-29 वर्षमा ठुलो खर्चको योग देखिएको छ, एकदम ठुलो लस हुन सक्ने सम्भावना देखिएको छ। त्यस्तै यहाँनिर 32 वर्षमा ठुलो लस हुने योग देखिएको छ। अनि 35 वर्षमा एकदमै ठुलो लस देखिएको छ, ठुलो खर्चको योग देखिएको छ। 36मा खर्च, 37मा खर्च, 38मा खर्च, 3 वर्ष लगातार खर्चको योग देखिएको छ। 35 वर्षपछि पेसा चेन्ज गर्ने योग देखिएको छ, अर्थात् एउटा क्षेत्रमा जागिर खाइरहेको व्यक्ति अर्को क्षेत्रमा जाने योग एकदमै धेरै देखिरहेको छ। यस्तो अवस्था व्यापार व्यवसाय सुरु गर्ने योग पनि रहन्छ, अर्थात् यस्तो अवस्थामा 33 इयर्सदेखि नयाँ व्यापार व्यवसाय आफैले पनि सुरु गर्ने योग रहन जान्छ। त्यस पछाडि यहाँदेखि माथितिर जानुभयो भने 38 इयर्सदेखि माथितिर 45, 46 अराउन्डसम्म त्यति राम्रो पैसा कमाउने योग चाहिँ छैन, अलिकति डिस्टर्बेन्सको योग देखिएको छ। अब त्यस पछाडि माथितिर हेर्नुहुन्छ भने अत्यन्तै राम्रो फिस साइन बनेको छ। जातकले करोडौँ पैसा कमाउने समय यही हो, अत्यन्तै धेरै पैसा कमाएर धनी हुने साइन नै यही हो। यो उमेर 48 अराउन्डदेखि लिएर विशेष गरिकन 62 अराउन्डसम्म एकदमै राम्रो देखिएको छ। यस्तो खालको फिस साइन भयो भने अत्यन्तै राम्रो पैसा कमाउने योग रहन जान्छ। र यो हातमा एक्सिडेन्टको योगहरू पनि धेरै देख्न सकिन्छ, जस्तो कि यो रेखा यसरी गएर यहाँनिर 45देखि लिएर 47को भित्रमा काटेको छ। यस्तो अवस्थामा चाहिँ एक्सिडेन्टको योग रहन्छ, यो उमेरमा बच्नुपर्ने देखिन्छ। र त्यस्तै यहाँनिर 34को राउन्डमा पनि यहाँनिर रेखाले काटेको छ, यस्तो अवस्थामा पनि एक्सिडेन्टको योग रहन्छ, यहाँ पनि बच्नुपर्ने योग रहन्छ। र 29को राउन्ड पनि यसरी रेखाले काटेको राउन्ड देखिएको कारणले गर्दाखेरि 29मा, 34मा अनि तपाईँको 47मा एक्सिडेन्टको योग अत्यन्तै धेरै रहेको यो हतेलीमा देख्न सकिन्छ। यो उमेरमा चाहिँ बच्नुपर्ने योग यो हातमा देखिन्छ। र जग्गा जमिनको योग के कस्तो रहेछ भनेर हेर्दाखेरि यहाँदेखिबाट यहाँनिरसम्म एउटा बक्सको साइन बनेको छ। यो उमेरमा जग्गा जमिन जोड्ने योग रहन्छ, अर्थात् 35 वर्षदेखि लिएर तपाईँको 49 वर्षसम्ममा जग्गा जमिनमा राम्रो लाभ प्राप्ति गर्ने योग रहन्छ। यदि जातकले 48 अराउन्डभित्रसम्म सरकारी जागिर नछोडेको अवस्थामा 48 अराउन्डदेखि माथितिर अति उच्च पदमा पुग्ने योग यो हतेलीमा देख्न सकिन्छ। र यहाँनिर यो माइन लाइन यसरी गएको छ र यहाँनिर यहाँबाट यसरी टच भएर अगाडि एउटा लाइन गएको देख्नुहुनेछ हजुरले। यस्तो अवस्थामा जातकले पढाइ बिचमा छोडे तापनि फेरि कन्टिन्यू गर्ने योग यो हतेलीमा देख्न सकिन्छ। र यही रेखाले गर्दाखेरि बाह्य मङ्गल अलिकति कमजोर भएको अवस्था पनि यो हातमा देख्न सकिन्छ। जातकले जति धेरै पैसा कमाए पनि जग्गा जमिनमा इन्भेस्ट गर्दा राम्रो रहने गर्छ, किनभने यहाँनिर एकदमै धेरै बक्सको साइनहरू देख्न सकिन्छ। तर यो हातमा व्यापार रेखा पनि बेस्ट भएको कारणले गर्दाखेरि व्यापारमा पनि प्रगति उन्नति हुने योग देखिएको छ। तर मिडिएटर भएर काम गर्नुभयो भने यस्तो खालको व्यक्तिले चाहिँ राम्रो मुनाफा गर्ने योग रहन जान्छ। सरासर बुझ्ने हो भने नेपाली भाषामा यस्तो दलाल पनि भन्ने गरिन्छ हैन, बिचमा बसेर कामहरू गर्ने अत्यन्तै राम्रो मानिन्छ। चाहे मान्छे पठाउने मेन पावर होस् विदेश पठाउनको लागि, चाहे जग्गा जमिनको कारोबार गर्ने रियल इस्टेटसँग सम्बन्धित हैन, जेमा पनि यस्ता व्यक्तिले हात हाल्यो भने अत्यन्तै राम्रो प्रगति गर्ने योग यो हतेलीमा देख्न सकिन्छ। आशा छ तपाईँको हातमा पनि यी रेखाहरू देख्नुभयो पनि होला। यदि कुनै कुराहरू छुटेको अवस्था छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।